धेरै रमाइलो भयो, मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। सबैभन्दा खुसी त म यसकारण भएँ, हाम्रो आदरणीय पास्टर बाबुसँग एउटा यस्तै भेटघाट हुँदाखेरि, कुराकानी हुँदाखेरि तपाईँ एकचोटि मेरोमा बोल्नु आउनुहोस् है भन्नुभयो, हुन्छ भने। अनि मलाई थाहा थिएन यहाँ हो भनेर, यदि थाहा थियो बुढाबारीकै सायद हो भन्ने थाहा थियो, तर यहीँ हो भन्ने चाहिँ मलाई थाहा थिएन। अनि यहाँ हाम्रो आमा हुनुहुन्छ, हामीले पहिले जमानामा, म धेरै वर्ष आज अघि सोच्दै थिएँ, यहाँ पास्टर बाबुलाई सोधेँ, लगभग 22 वर्ष अगाडि रहेछ आमासँग भेट भयो। अनि त्यो बेलामा उहाँहरू भर्खर भर्खर यहाँ आउनुभएको थियो। त्यति पछाडि भेट भएको म सायद सोच्दै थिएँ त्यो आमा छ कि छैन होला, भेट्छु कि भेट्दिनँ होला, बा बसाइ सरेर कतै जानुभयो होला। अहिले त पहिलेका मान्छेहरू प्रायः सबै युकेतिर हुन्छन् होइन, अनि पुरानो पुरानो आमाहरू दिदीहरू लगभग लगभग मेरो उमेरभन्दा माथिको मान्छेहरू सबै युकेतिर हुन्छन्। अनि यहाँ त सायद भेट हुन्छ कि हुँदैन सोच्दै आउँदै थिएँ, अनि आज भेट हुनु पाएँ, खुसी लाग्यो। तपाईँ हाम्रो भेट र तपाईँ हाम्रो सेवकाई र तपाईँ हाम्रो बिचको यो एउटा सङ्गतिले चाहिँ हाम्रो प्रेमलाई बढाउँछ अनि हाम्रो मित्रता बढ्छ। तर हामी भेट भएनौँ भनेको उहिले त्यो थियो त्यहाँ भन्ने मात्रै हुन्छ होइन, त्यो थियो देखेको थिएँ भन्ने मात्रै हुन्छ। बाबुले मलाई देख्नुभयो अनि मलाई बोलाउनु भएन, मैले बाबुलाई चिन्दै चिनिनँ। अन्त बाबुले बोलाउनु भयो भनेदेखि चाहिँ म ओ हाम्रो त्यहाँ सङ्गतिमा भेट भएको थियो भन्छु। अब चाहिँ अगाडि देखेको भने यहाँ मैले अहिले एक दुईजना मैले चिनेको मान्छेहरू हाम्रो पछाडि अमर बाबु हुनुहुँदो रहेछ होइन, यहाँ कतिजना दिदीबहिनीहरू हेर्दैछु, यहाँ हाम्रो दिदीहरू अनि हेर्दैछु, म देखेकै दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ। तर अब त्यही हो, सङ्गति चर्चमै भेला नभएपछि चाहिँ थाहा हुँदैन रहेछ। हुन्छ, धन्यवाद छ आज तपाईँहरूसँग यहाँ यसरी भेटेर सङ्गति गर्न पाउनु अनि अलिकति प्रभुको वचन पनि सेयर गर्न मौका पाउनु यो ठुलो कुरा हो। अनि म धेरै धन्यवाद दिन्छु यस मण्डली डिकन बोर्डलाई र पास्टर बाउ, आदरणीय पास्टर बाउ, गुरुआमा, यहाँ आउनुभएको जति पनि हुनुहुन्छ सबजनालाई म धन्यवाद भन्छु। अनि आज तपाईँहरूले मलाई यो ठाउँ, यो अवसर दिनुभएको लागि पनि म धन्यवाद भन्छु। परमेश्वरले तपाईँ हामीलाई आशिष गर्नुभएको होस्। अनि मैले एउटा तपाईँले सधैँ पढिरहनु भएको खण्डबाट अलिकति एउटा कथा लिएर आएको छु। दुईजना दिदीबहिनीहरूको कथा छ यहाँनिर मसँग, अनि यो कथा म तपाईँहरूलाई सरै सुनाएर जानेछु। हामी यूहन्ना सुसमाचार यूहन्नाको 11 अध्यायको हामी अलिकति हेर्नेछौँ र परमेश्वरले तपाईँ हामीलाई आशिष गर्नुभएको होस्। 11को 17देखि तल हामी हेर्नेछौँ 44सम्म। र परमेश्वरले हामीलाई यो कथामा प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँ प्रभुलाई धन्यवाद भन्छौँ। येशू राजा, तपाईँ प्रभुले हामीलाई अनि यो सङ्गतिमा यसरी भेला हुन दिनुभएको छ, यी सब कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँको अगाडि तयारी भएको भोजन हामी तपाईँ प्रभुसँग सेयर गर्छौँ। प्रभु तपाईँले हामीलाई आशिष गर्नुहोस् येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। होइन, मलाई पाइहाल्यो। तातो भएर यहाँनिर दुईजना दिदीबहिनीहरू हुनुहुन्छ अनि त्यो दुईजना दिदीबहिनीहरू प्रभुको एकदमै नजिक र प्रभुसँग सङ्गति गरिरहनु भएका दिदीबहिनीहरू हुनुहुन्छ। अनि यहाँनिर हामीले यो कुरालाई सरसर्ती हेऱ्यौँ भनेदेखि याद हुन्छ कि प्रभुले तपाईँ र मलाई त्यो दिदीबहिनीहरू बनाउनु भएको छ। हिजो प्रभुसँगै बस्ने दिदीबहिनीहरू यहाँनिर दुईजना दिदीहरू हुनुहुन्छ। अनि त्यो दिदीहरू मार्था र मरियम अनि प्रभु येशू मसीहसँग बसेर प्रार्थना गरिरहने दिदीहरू हुनुहुन्थ्यो। अनि त्यो दुईजना दिदीहरूले अनि उहाँलाई अति नै प्यार गरेको एकजना भाइ, अनि उहाँको अरू परिवारको बारेमा यहाँ देखिँदैन, म भेट्दिनँ अरू परिवारको बारेमा, तर एकजना आमा, एकजना दिदी, एकजना बहिनी, अन्त एकजना भाइ। मलाई लाग्छ त्यो दुईटै दिदीहरूको चाहिँ भाइ हुनुपर्छ। अनि यो तिनजना परिवारलाई प्रभुले धेरै माया गर्नुभयो अनि त्यो तिनजना परिवारसँग बसेर सङ्गति गरिरहनु भएको थियो। एक दिनको घटना हो। त्यो घटना चाहिँ कस्तो खालको घटना भयो होला भन्दाखेरिलाई सम्झौँ एकचोटि हामी कल्पना गरौँ, दुईजना दिदीहरू भएको अनि एउटा भाइ भएको, अनि सबैभन्दा धेरै कसलाई माया गरिन्छ होला?
दिदीलाई, सबभन्दा ठुलो दिदीलाई, भाइलाई, सबभन्दा सानो भाइलाई माया गरिन्छ। अनि त्यो दिदीहरूले अति नै माया गरेको भाइ एक दिन बिमारी पर्नुहुन्छ अनि प्रभुलाई खबर पठाउनुहुन्छ दिदीहरूले कि प्रभु हाम्रो भाइ बिरामी भइरहेको छ, तपाईँ आइदिनुहोस्। अनि प्रभुले भन्नुभयो ठिकै छ, बिमारी हुँदै गर्छ, म आउँदै गर्छु भन्नुभयो होइन। तर प्रभु त्यहाँ आइपुग्नु भएन अनि अचानक त्यो भाइ बित्यो। त्यो कन्डिसन कस्तो भयो होला? म यो खण्डलाई हेरिरहेको थिएँ जबदेखि हाम्रो आदरणीय पास्टर बाबुसँग यो कुरा भयो अनि म यो खण्डलाई हेरिरहेको थिएँ। म बुटाबारीको हाम्रो प्रभुका दास दासीहरूसँग म यही कुरा सेयर गर्छु अनि म प्रार्थना गरिरहेको थिएँ अनि यो खण्डलाई हेरिरहेको थिएँ। कस्तो चाहिँ भयो होला त्यो दुईटा दिदीहरूलाई, ताकि आफ्नो एउटा प्यारो भाइलाई गुमाउनु पर्दा अनि प्रभुलाई बोलाइ पठाउँदा पनि आउनु भएन, झन् कस्तो भयो होला? एकचोटि आफैले आफैलाई विचार गरेर हेरौँ न, होइन? मैले यो कुरा महसुस गरेको छु, यो कुराहरू मैले अनुभव गरेको छु। बिछोड अति नै अति नै दैन्य हुन्छ, अति नै पीडादायक हुन्छ बिछोड। अनि त्यो बिछोडले तपाईँ र मलाई कहाँ पुर्याउँछ? यतिसम्म कि कतिजना मान्छेहरू मलाई त भेट्न आएर गएको पनि मलाई ख्याल छैन। अघि बाबुले भन्नुभयो नि, चिनजान पनि थियो, गुरुआमाले चिन्नु भएन, म पनि बोलिनँ। तर मलाई त चिनेकै मान्छेहरू, सधैँ मलाई सङ्गति दिने मान्छेहरू नै आएर तिनचोटि आएर फर्केकोहरू पनि मैले त त्यो दिनमा मैले चिनिनँ उहाँहरूलाई। कस्तो कन्डिसन थियो होला है। आज यो दुईजना दिदीहरूलाई, मार्था र मरियमलाई पनि यही कन्डिसन भएको छ, यही कन्डिसन भएको छ। किनभनेदेखि जब कि प्रभुलाई बोलाएर पठाउँदा उहाँ आउनु भएन अनि टाढामा उहाँ आउँदै हुनुहुन्छ भन्ने कुराहरू थाहा पाए। अनि मार्था दौडँदै गएर मार्थाले के भन्छन् त्यतिखेर, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। अनि फर्केर आउनुहुन्छ अनि तिम्रो भाइ जीवित हुनेछ। अनि सायद त्यो दिदीले के सम्झिनु भयो होला, हो प्रभुको दोस्रो आगमनको दिन सायद त्यो दिन हुनसक्छ होइन? किनभनेदेखि प्रभुलाई पाएको मान्छेको अन्तिम इच्छा के हुन्छ? हामी त निश्चय माथि भेट हुनेछौँ, हामी त निश्चय माथि भेट हुनेछौँ होइन? हाम्रो त्यो इरादा सबभन्दा ठुलो इरादा हो त्यो। म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँले मेरो बिन्ती सुन्नुभयो र मलाई थाहा छ तपाईँ मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। तर यहाँ उभिएका भिडहरूका खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको यो भनी तिनीहरूलाई विश्वास गरून्। परमेश्वरले तपाईँलाई मलाई पठाउनु भएको हो भनिकन यो भिडले विश्वास गरोस्। त्यतिखेर त्यसको खातिर मात्र यो घटना घटिरहेको छ। सबै कुराको, सबै एउटा एउटा घटनाको एउटा एउटा उद्देश्य हुन्छ। आज यो खण्डमा पनि यो उद्देश्य छ कि त्यो बेलाका त्यहाँका मान्छेहरूले प्रभु येशू मसीहलाई परमेश्वरले पठाउनु भएको हो र उहाँले मरेका मान्छेलाई, माटो मुनि 4 दिन बसेको व्यक्तिलाई पनि उहाँले जीवित पार्नुभयो भन्ने कुराको लागि, त्यो एउटा गवाहीको लागि त्यो दिन प्रभुले दिनुभयो। त्यो दिन मार्था र मरियमले त्यो दिनलाई अनुभव गर्न पर्यो। आज तपाईँको र मेरो जीवनमा पनि यिनै कुराहरू आउँछन्, यस्तै प्रकारले कुराहरू आउँछन्, जीवनको एउटा एउटा घटनाहरू। मैले भने नि अघि, ताकि मलाई 3 चोटि सङ्गति दिन आउनेलाई मैले बिर्सिने अवस्थाहरू पनि मलाई थियो। अनि त्यो अवस्था मलाई आएको थियो, मैले त्यो महसुस गरेँ। पछाडि गएर मैले के भने, भाइ तिमी त एक दिन पनि त भेट्नु आएनौ भनेर गाली गरेँ है। लास्टमा उसले मलाई के भने, कस्तो कुरा गर्नुहुन्छ, तपाईँलाई मैले धरानमा हस्पिटलमा लिन आएँ, तपाईँलाई यहाँ 3 चोटि सङ्गति दिन आएँ। एकजना पास्टर बाबुलाई मैले गाली गरेँ अनि मलाई त्यसरी भन्नुभयो। अनि त्यो घटना र त्यो समयहरू जब हाम्रो जीवनमा आउँछ अनि त्यो कुराहरूले तपाईँको र मेरो जीवनमा अनि सबै कुराहरूको दिनदिनै त्यो कुराहरूको एउटा गवाही बन्ने एउटा पोइन्ट हुँदो रहेछ, एउटा गवाही दिने एउटा अवस्था हुँदो रहेछ, ताकि परमेश्वरले तपाईँ र मलाई के जवाब दिनुहुन्छ भन्ने कुरामाथि।
अनि प्रभु येशू मसीहले जब उहाँले आफ्नै जीवनमा आफूसँगै हुँदाहुँदै आफ्नो चेलाहरूसँग बसेर उहाँले यो काम गरिरहनु भएको थियो, ताकि उहाँको जीवन जीवित हुँदैखेरि यो गरिरहनु भएको थियो। अनि जब त्यो भाइलाई लगेर कहाँ राखेका छौ भनेर प्रभु येशू मसीहले सोध्नुभयो, अनि मान्छेहरूले जवाफ दिए, चेलाहरूले जवाफ दिए, ती दिदीहरूले जवाफ दिए, होइन, ती अरू छिमेकीहरूले जवाफ दिए। के भनेर जवाफ दिए? आउनुहोस् अनि हेर्नुहोस्। लगेर अनि त्यो भाइलाई राखेको ओडारमा एउटा चिहान थियो, त्यहाँनिर देखाइदिए। अनि त्यो काम कसले गर्यो? आज त्यो काम कसले गर्यो? प्रभु त आउनुभयो, प्रभु त हाम्रो हृदयमा आउनुभयो, होइन, हामीसँग बास गर्नुभयो, हामीसँग बात गर्नुभयो, होइन, तपाईँ र हामीलाई उहाँले सम्हाल्नुभयो। तर देखाउने काम चाहिँ कसले गर्यो? मान्छेले गर्नुपर्छ। त्यो चाहिँ मान्छेले गर्नुपर्छ, स्वर्गदूतले आएर गर्दैन। स्वर्गदूतले आएर लाजरसको च्यान यहाँनिर छ भनेर देखाउन भएन, होइन? तर मान्छेहरूले त्यहाँ भएका तपाईँ हामी जस्तै जिउँदो मान्छेहरूले गएर आउनुहोस् प्रभु हेर्नुहोस् भनेर लगेर देखाइदिए। अनि तपाईँ र मैले पनि त्यसरी नै कतिवटा कामहरू तपाईँ र मैले आफ्नो जीवनले आफ्नै शरीरले गर्नुपर्ने हुन्छ। अनि आएर यसरी देखाउने कामहरू गरे। तब प्रभुले भन्नुभयो यो ढुङ्गा हटाऊ। अनि त्यो ढुङ्गा हटाउने काम कसले गर्यो? किन प्रभुले सिधै उठाउन सक्नु हुँदैन र? त्यो प्रभु त अचानक हुनुहुन्छ त नि, त्यति सानो जाबो ढुङ्गा प्रभुले उठाउन सक्नु हुँदैन र? किन मान्छेलाई अराइराख्नु भएको? तपाईँ र मेरो कसरतको जरुरी छ। हामीले किन बाइबल पढ्नुपर्छ? हामी त प्रभुलाई पाएपछि त सिधै स्वर्ग जाँदा भयो नि। तर हुँदैन, त्यसरी हुँदैन, किनभने यो संसारको रीतै अलग छ, होइन? त्यसरी हुने भए त होइन, अहिले हामी यसरी बसिरहनु पर्ने, सङ्गति गरिरहनु पर्ने, होइन, गीत गाइरहनु पर्ने, प्रभुको गवाही बाँडिरहनु पर्ने, होइन? यहाँ पास्टर बाबु कहाँदेखि आएर कहाँदेखि घुम्दै घुम्दै आएर लास्टमा हाम्रो पास्टर बाबु हुनुपर्ने, होइन? उहाँ आफू जन्मेको ठाउँमा हुँदा भइहाल्थ्यो नि, होइन? तर त्यसरी हुँदैन। प्रभुको इच्छा र योजना यस्तै प्रकारको छ। अनि तपाईँ र मैले नै त्यो गर्नुपर्छ। अनि त्यो ढुङ्गा हटाउने काम पनि उहाँबाट, मानिसहरूबाट भयो। मैले अलिकति मेरो कथालाई यहाँनिर जोड्न मलाई मन लाग्यो। किन मलाई कस्तो लाग्छ भनेदेखि, हुन त तपाईँहरूलाई यादै हुन्छ यी कुराहरू। मेरो श्रीमान आजभन्दा 4 वर्ष अगाडि बित्नुभयो। अनि एकजना मेरो साथी एल्सराईको दिदी हुनुहुन्थ्यो, आउनुभयो। अनि सायद म यति याद छ, सायद म रुँदै थिएँ होला। अनि मलाई उहाँले सम्झाउनु भयो, ए तँलाई के अरे माथि भेट्नु इच्छा छैन भन्नुभयो। मैले उसलाई जवाब दिन सकिनँ, मैले उसको मुखमा पुल्क हेरेँ। अनि मलाई यति याद भयो, ए बाबा त्यो मेरो श्रीमान त एउटा पास्टर, स्वर्गमा त एउटा स्वर्गदूतहरूको रूपमा पो भेट्छु त, श्रीमान भनेर त भेट्दिनँ, के हो कि होइन? मलाई त्यो महसुस भयो। अनि त्यतिखेर उसलाई त्यही जवाब दिएको थिएँ भने ऊ के भन्थ्यो होला? मलाई उसले पिट्थ्यो होला, मलाई गाली गर्थ्यो होला। मलाई कस्तो लाग्यो त्यतिखेर, आफूलाई आफूलाई सम्झेँ, होइन पास्टर बाबु? स्वर्गमा त हामी कोही न श्रीमान न श्रीमती न छोरा न छोरी, सबै स्वर्गदूतको रूपमा हुन्छौँ। अनि त्यहाँ हामी भेट हुन्छौँ। तर हामीले गर्ने काम चाहिँ संसारमै हो। तपाईँको र मेरो साइनो चाहिँ संसारमै हो है। पास्टर बाबुलाई मैले भाइ भन्छु, किनभनेदेखि मभन्दा सानो हुनुहुन्छ है। तर त्यहाँ स्वर्गमा त मेरो भाइ त उहाँ हुँदैन, उहाँ त एउटा असल स्वर्गदूत हुन्छ, होइन? उहाँ दिदीलाई मैले यहाँ पो दिदी भन्छु त, संसारमा हुँदा पो दिदी भन्छु त, तर माथि त दिदी होइन, माथि त एउटा स्वर्गदूत हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले जति काम गर्नुपर्छ, जति हामीहरू खट्नुपर्छ, ती कुराहरू चाहिँ यो संसारमै हो। तपाईँको र मेरो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। अनि यो संसारमा हुँदाखेरि नै प्रभुले हामीलाई, तपाईँ र मलाई यसरी जिम्मेवारी हुन दिनुहुन्छ। पहिलो कुरा तपाईँको र मेरो जीवनमा विश्वास गर्ने काम गर्नुपर्ने हुन्छ। दोस्रो कुरा हेर्नुपर्ने हुन्छ, देख्नुपर्ने हुन्छ। अनि तेस्रो कुरा चाहिँ लाजरसलाई प्रभु येशू मसीहले उठेर आऊ भन्नुभयो, उठेर आऊ भन्नुभयो। ढुङ्गा हटाउने काम पनि भयो, होइन, च्यान देखाउने काम पनि भयो। अब उठेर आऊ भन्नुभयो। अनि त्यो बेला लाजरसले के गरेको छन्?
आज्ञाकारी भएर बाँधेकै अवस्थामा, एकचोटि कल्पना गर्नुहोस् है, बाँधेकै अवस्थामा जुरुक्क उठेर आउँदाखेरि कस्तो खालको त्यो सिन कस्तो थियो होला? उस्तै भएर तर्सेर भाग्थ्यो होला मान्छेहरू है। कात्रोले बेरेको मान्छे बाँधेकै अवस्थामा उठेर आयो भनेर लेखेको छ यहाँ बाइबलमा। त्यो सिन कस्तो देखिन्थ्यो होला है। उस्तै बेलामा तपाईँ हामीले भए पनि भाग्थ्यौँ होला डरले। त्यो अवस्थामा लासले पनि प्रभुको आज्ञाकारीमा आज्ञा मानेर उठेर आएको छ। अब आएर पछाडिपट्टि आएर के भनेको छ? यसलाई फुकाऊ अनि जान देऊ। हेर्नुहोस् है, किन प्रभुले आफै फुकाउनु भएन? प्रभु त त्यो बेलासम्म त प्रभु त जीवितै हुनुहुन्थ्यो नि त, किन आफैले आफ्नो हातले उठाउनु खोल्नु भएन होला? यो लास बेरिएको लासलाई फुकाइदेऊ अनि जान देऊ भन्नुभयो, खोलेर जान देऊ भन्नुभयो। यो तपाईँ र मैले गर्नुपर्ने काम हो। यहाँ कतिजना दिदीबहिनीहरू हुनुहुन्छ होला? के अरे यो अहिलेको किस्ताको एउटा प्रार्थना छ नि, याद छ तपाईँहरूलाई? मेरो नित्य कर्म गरिसकेर घर साफसफाइ गर्नेछु भनेर त्यसमा लेखेको छ है। नित्य कर्म हो यो तपाईँको र मेरो, होइन? बिहान उठेर भात खानुपर्ने, मुख हात खुट्टा धुनुपर्ने, नुहाउनु पर्ने, होइन? यो हाम्रो नित्य कर्म हो। हाम्रो सेवाकाई सङ्गति, हामीले एउटाले अर्कोलाई सहयोग गर्नुपर्ने तपाईँको र मेरो नित्य कर्म हो। यस कारणले तपाईँ र मैले नित्य कर्म गर्नुपर्ने हुन्छ। अनि यी सब कुराहरू गरिसकेपछि त्यस पछाडि परमेश्वरले उहाँको टाइममा हामीलाई लानुहुन्छ। अनि हामी पक्कै पनि स्वर्गमा उहाँ स्वर्गदूत जस्तै, प्रभु जस्तै भएर हामी स्वर्गदूत भएर गाउँदै बजाउँदै नाच्दै हिँड्नेछौँ। हुन्छ, धन्यवाद छ। म बाँकी समय फेरि पनि सञ्चालकज्यूलाई दिन्छु।